मेरो आजकल बोल्दैछ छाला मेरो विषयमा। 5000मा मेरो एड्रेस पाएर के गरौँ, त्यसको आमा र बाउले मुद्दा लाउँदैछ अरे होइन, मैले सुनेको मुद्दा लाएको छ अरे होइन। मलाई मेरो पुती यहाँ लगा, यहाँ मुद्दा, यहाँ तँलाई चाहिँ मुद्दा लाग्छ कि लाग्दैन पख्न आऊ मात्रै न। यसको आमा र बाउ आएर मुद्दा लगाएको छ अरे। मेरो पुतीको टुप्पीमा लगाएको छ यसको बाउ र आमाले मुद्दा। भालुनी छोरीले ठाउँमा राख्नु, के को दुनियाँ मुद्दा भनेर हिँड्न पर्यो। अनुहार देखाइसक्नु छैन छोरीले, दुनियाँ बेइज्जत गरेर लाज पच्या। के अरे रस सुकेको माथि तेरो स्वास्नीकै पुती फुकेको रन्डीको छोरा सरोज बहादुर अरे। जानिस मा चिक्ने झरझराउँदो भएर चिक्ने तेरो स्वास्नी जस्तो मुजी दुनियाँले चिकेर सकेको रन्डीको छोरा यहाँ आएर जे पाइ त्यही लेख्छस् मा चिक्ने। जहिले मुख छाड्ने है यो चाहिँ सधैँभरि आउँछ मेरो। कहाँ गयो युट्युबे गएर लेखिदे, हेडलाइन बनाइदे, मुद्दा लाउने अरे मैले सुनेको। त्यसकै पोखराको एकदम नजिकको बहिनीले भनेको मलाई, यसको साथीले भनेको। सुमा थापा कति फोहोर बोलेको भने सुन्न नआउनु ल, तिमी चस्मा लगाएर डक्टर्नी जस्तो भएर जाऊ तिमी आफ्नो बाटो, घन्टा हल्लाउन आउँछ श्राडी यहाँ, आफ्नो बाटो लाग्न। कहाँ गयो एकदम यसको आमा र बाबुले मुद्दा लाछ भन्दै हिँड्दैछ अरे। मेरो मुत्नेमा लगा मुद्दा। अन्जु श्रेष्ठ अरे को हो? डबल ट्याप गर है, डबल ट्याप गर, होइन नि हानिदिन्छु ब्लग। यो को फेक एकाउन्टमा आएर बसेको को हो यो? हजुरको माया, हजुरको काम भयो? अँ भयो त, हाम्रो त काम त हो। कस्तो काम गर्नु आउनु भएको यहाँ? हजुरको काम भयो? मुद्दा होइन, मुक्दा, मुग्ध क्या हो यो मुग्ध हो, हग्दा लाउनु ल। डबल ट्याप गर्नु है। मुद्दा त म जीवनमा कसैले हालिदिनु मतलब पनि छैन मलाई त। चेतना गौतम हाई हाई हाई। अब एक दुईवटा भिडियो हाल्न बाँकी नै छ अझै। मेरो आइडीले जल्दो रहेछ भन्ने मैले थाहा पाइसकेँ कि श्री बडा महारानी आइडी बनाएको। आमामा कतिको गाँड गुरुस आरिस गर्दो रहेछ हौ। म त मान्छेले आरिस गर्दैन जस्तो लाग्थ्यो, गर्दो रहेछ, गर्दो रहेछ साथी हो, मान्छेले आरिस गर्दो रहेछ। आफ्नै भनाउँदाले त झन् 5000मा एड्रेस बेच्दिएको अरे मेरो। कस्ता कस्ता हुन्छन्, लाज छैन सरम छैन, के गर्ने यार दुनियाँ। कस्ता कस्ता हुन्छन्।
म खुसी हुन्छु होला है। सासै फेर्ने गाह्रो रुई फेरि कराउँदैछु राति, सुन्छ कि यो गीतले, कि यो गीतले।
पर्दो रहेछ त सलिना,
बाँचौँ।
भनेको थिएन त। मुजी बेचेको पैसा थिँदै थियो त, अनि अरूको एड्रेस किन्यो। मेरो एड्रेस किनेर के गरौँ, मलाई त्यही आवश्यक, त्यही चाहिएको छ कि मलाई। मेरो एड्रेस किनेर यसले के गरौँ? एमपी खाले त उता रुन थालिसक्यो उता घरतिर, यस्तो यस्तो गर्दैछ ओइ। दाजुभाइहरू बहिनीले त यसो गरेर यसो मेरो बेइज्जत गर्दैछ भनेर रुँदैछ उता। यहाँ आइज, यहाँ साले ब्लक गरेर जान्छस्, तँलाई छोड्छु भनेको। इन्टु 60 होइन कि इन्टु 120 पटक गन, इन्टु सिक्स इन्टु 60को लडाइँ भनेको छस् नि, इन्टु 120 गन के एमपी खालिङ तँसँग त्यतिचोटि लड्छु सोच। अब तेरो बराजु चलाउँछस्।
करिङ्गालाई छलाइस् भने के हुन्छ? भित्ता मुतुवा कस्तो लाग्दैछ? अरूको बेइज्जत गर्दै गर्दा आफ्नो रहँदो रहेछ, रहँदैन नि। Rider Palpa, welcome to my life. यिनीहरूले बोल्दैन, बोल्न छोड्छ भनेर यसो कहानीमा टक्क ट्विस्ट यसो गर्न खोजेको होला। केही भए पो के को डर? जब बिराइँदैन जब डराइँदैन त पिट्टिकै भुतुलाले पनि डराइँदैन। अनि के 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 रोज्दै हिँड्नु परेको छ अहिले। चाहिने जो जिन्दगानीमा। मैले पुलिसमा जागिर खाएको, यसलाई कत्रो आरिस रहेछ, कत्रो भगवान कति जलेर बस्या रहेछ। डिपिएसमा गर्छ नि त 1500-1600 कमाउँदो हो। अनि यहाँ कहाँ थियो त्यहाँ पुलिस हो र भित्रकै भित्र टोइलेट सोर्छ। कहाँ त्यस्तो र कुनामा कहाँ टोइलेट भित्र छ कि? कस्तो रिस हो। आफू पनि केही नगर्ने, अरूले गरेकोमा पनि खुसी नहुने। रक्सिया साला जड्या। कसलाई दिएको भन्दा फेरि छालालाई, छाला बेचुवालाई। आइज त मेरो पोल लिएर के के लिएर आउँदो रहेछस्, दुइटा मिलेर आइज त, आइज त। चाहिने जो जिन्दगानीमा। अनि स्टोरी कथा लेखेको रहेछ एउटा, के पो कथा पनि यस्तो यस्तो यस्तो। छिरीमा साले सानै बच्चादेखि हेपेर होला बच्चै छ अझै भन्ने सोच्छस्। गाँडा गोरुस तन्काउने बुढी भइसक्यो त हौ त हामी त यार। चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा। डबल ट्याप गर न हौ साथी हो, डबल ट्याप गर, डबल ट्याप गर, डबल ट्याप गर साथी हो। मकै खाएको अड्केछ हौ साथी। अस्मी कति राम्रो छ पनि, अल्छी लाग्दै अल्छी लाग्दै बसिरहेको।